सम्पूर्ण श्रोताहरूलाई म मिलनको तर्फबाट नमस्कार अनि मिठो सम्झना पनि। आशा गर्दछु तपाईहरू सबैजनालाई आराम कुशल नै छ होला। हर पल म पनि यही कामना गर्दछु कि तपाईहरू हर पल आराम कुशल अनि हाँसी खुसी नै रहिरहनुहोला, किनकि तपाईहरू बिना म सधैँ अधुरो अनि अपुरो नै रहनेछु। तपाईहरूले दिनु भएको यो अपार माया अनि साथ सहारा म कहिले पनि भुल्न सक्दिन। सायद म मरेर गए तापनि तपाईहरूको माया अनि साथ सहाराहरू भने मेरो भिडियोमा कमेन्टहरूको रूपमा सधैँ जीवित नै रहिरहनेछ। आज म जे छु अनि जहाँ छु यो सबै तपाईहरूकै then हो। यदि तपाईहरूको माया र साथ सहारा मैले नपाएको भए आज म यो ठाउँसम्म आइपुग्न अवश्य पनि सक्थिनँ होला। अनि मेरो कडा मेहनतको फल पनि मलाई तपाईहरूबाट नै प्राप्त हुन्छ। त्यसैले तपाई श्रोताहरू मेरो लागि धेरै महान अनि अति नै प्रिय हुनुहुन्छ। हुन त मेरो युट्युबको कमाईबाट मेरो सानो परिवार पनि चल्दैन, तर पनि म यहाँसम्म आइपुग्नु पाउँदा मलाई धेरै खुसी लागेर आउँछ। मलाई पनि मन हुन्छ कि एक दिन बिराएर स्टोरीहरू अपलोड गरौँ, ताकि तपाईहरूले मेरो धेरै प्रतीक्षा गरेर बस्न नपरोस्। तर यो च्यानलको कमाईबाट मात्र मेरो गुजारा चल्दैन, त्यसैले मैले आफ्नो अरू कामहरू पनि गर्नुपर्ने हुन्छ। अनि यो च्यानल सञ्चालन गर्ने म मात्र भएको हुनाले समय म्यानेज गर्न पनि निकै मुस्किल हुने गर्छ। तर मेरो मनमा भने एउटा सानो गुनासो सधैँभरि रहिरहन्छ, किनकि जब म मेरो भिडियोको एनालाइटिक बोर्डमा गएर हेर्छु, मेरो स्टोरी सुन्नुहुने 70% श्रोताहरूले मेरो च्यानललाई सब्सक्राइब नै गर्नुहुन्न अनि स्टोरी सुन्नुहुने 95% श्रोताहरूले त लाइक कमेन्ट केही पनि गर्नुहुन्न। न त च्यानललाई सब्सक्राइब गर्न कुनै पैसा नै लाग्छ, न त लाइक कमेन्ट गर्नको लागि कुनै लामो समय नै लाग्छ। तर पनि धेरै साथीहरूले व्यवस्था गरेर जानुहुन्छ। एक दिन मरेर जाने यो जिन्दगीमा आफ्नो सानो कुराले कसैलाई धेरै ठुलो मद्दत मिल्छ भने किन नगर्ने त्यो सानो कुरा, होइन र? त्यसैले कृपया मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोमा लाइक कमेन्ट गर्नुको साथै यदि सक्नुहुन्छ भने सेयर पनि गर्नु भएर मलाई हौसला, हिम्मत र बल पनि प्रदान गरिदिनु होला। आज टपिक भन्दा बाहिर गएर आफ्नो मनको केही कुरा राख्न पुगे, त्यसको लागि तपाईहरूलाई कुनै रिसानी हुन पुगेको छ भने कृपया रिसानी माफ गरिदिनु होला भन्दै म मिलन आज पनि तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म पदम पौडेलको नमस्कार। मेरो घर भने झापा जिल्लाको कन्काई नगरपालिका घैला डुब्बामा पर्छ, तर हाल आएर म भने साउदी अरबको अल खोबर सहरमा छु। आज म पनि तपाईहरूलाई मेरो आफ्नै भोगाईमा रहेको निकै डरलाग्दो सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा 7-8 वर्ष अगाडि मात्र घटेको थियो। त्यति बेला मेरो उमेर भने 22-23 वर्षको मात्र थियो। हाम्रो सानो गाउँघर एकदमै शान्त अनि रमाइलो पनि थियो। माघ महिना पनि बित्न लागिसकेको हुनाले गर्दा तराईको कठ्याङ्ग्रिने जाडो पनि अलिक कम हुँदै गएको अवस्था थियो। तर एक दिन बिहानीको सुनौलो आगमनसँगै गाउँमा एउटा दुखद खबर सुन्नु पर्यो। हाम्रो गाउँको एकजना दनुवार बाजे राति सुतेकै ठाउँमा बित्नु भएछ। दनुवार बाजेको उमेर भने त्यति बेला त्यस्तै 70 वर्षको थियो होला, तर पनि दनुवार बाजे एकदमै हष्टपुष्ट हुनुहुन्थ्यो। उहाँले तन्त्र मन्त्रहरू पनि जानेको हुनाले दनुवार बाजेले हाम्रो गाउँघरमा झारफुक पनि गर्नुहुन्थ्यो। तर दनुवार बाजे राति सुतेकै ठाउँमा बितेको हल्ला चलेपछि म पनि चिया पिएर त्यो दनुवार बाजेको घरतिर लखर लखर बाटो लागे।
म त्यहाँ पुग्दा दनुवार बाजेको सानो झुपडीको अगाडि गाउँघरको मान्छेहरू भेला भएर आफ्नो आफ्नो तर्क राख्दै थियो। कोही कसैले भन्दै थियो कतै राति निदाको बेला सर्पले डसेको होला, तर कोही भन्दै थियो कि बुढो मान्छेलाई सर्पले डसेको कुनै पनि दाग छैन, सायद कुनै तान्त्रिकले बाण हानेर मारेको हुनुपर्छ। सर्पले टोकेको शङ्का भन्दा पनि कुनै तान्त्रिकले बाण हानेर मारेको शङ्का ज्यादा बलियो बन्दै थियो, किनकि दनुवार बाजे पनि तन्त्र मन्त्रहरू जानेको तान्त्रिक हुनुहुन्थ्यो। बिचारा दनुवार्नी बोजू भने रोएर थाकेको आँखाले आफ्नो बितिसकेको श्रीमानको पार्थिव शरीरलाई टुलु टुलु हेरिरहेको थियो। दनुवार बाजेको भएको एउटा छोरा पनि इन्डियामा भएको हुनाले हामी गाउँलेहरू अलावा उहाँहरूको अरू कोही पनि थिएन। इन्डियामा भएको उहाँको छोराले म भोलि आइपुग्छु, लासलाई खोलामा नलानु भनेपछि दनुवार बाजेको लासलाई एक रातको लागि घरमै राख्नु पर्ने भयो। अनि दिउँसोदेखि नै हामी गाउँ घरको लाठेहरू मिलेर दनुवार बाजेको घरको आँगनमा तिरपलहरू टाँगेर राति कुरुवा बस्न आउने मान्छेहरूको लागि ठाउँ बनायौँ। अनि दनुवार बाजेको आर्थिक हैसियत पनि अलिक कमजोर भएको हुनाले हाम्रो आफ्नै पकेटको पैसाले तार अनि बल्बहरू किनेर आँगनमा जडान पनि गरेर सक्यौँ। अनि राति कुरुवा बस्न आउनेहरूको लागि चिनी च्यापत्ती सबै किनेर ल्यायौँ। दिन ढलेर अन्ध्यारो बिस्तारै बिस्तारै फैलिरहेको थियो। जब मान्छेहरू भेला हुन थालेपछि म अनि जीवन भने हामी खाना खाएर आइहाल्छौँ भन्दै घरतिर बाटो लाग्यौँ। मेरो र जीवनको घर भने सँगै भएको हुनाले हामी गफ गर्दै जाँदा 10-12 मिनेटमा हामी घर पुगेर हतार हतार खाना खान थाल्यौँ। खाना खाइसक्दा रातको 8 पनि बजिसकेको हुनाले रात एकदमै निष्पट अनि कालो अन्धकार भइसकेको थियो। करिब 8:30 बजेतिर म र जीवन टर्च लाइट बाल्दै कुरुवा बस्न बाटो लाग्यौँ। तर हामी दुईजना कुराकानी गर्दै आधा बाटो पुगेपछि भने त्यो सुनसान अनि अलिक जङ्गल जस्तो बाटोमा कता कताबाट छोरी मान्छे खोकेको जस्तो आवाज आएको हामी दुवैजनाले सुन्यौँ। त्यसपछि हामीले चारैतिर टर्च लाइट लगाएर हेर्दाखेरि त्यो ठाउँमा वरपर हामीले त केही पनि देखेको थिएनौँ। तर जब हामी दुवैजना हिँड्दै पाइला चाल्न थालेपछि अचानकै फेरि पनि त्यसरी नै कुनै छोरी मान्छे खोकेको आवाज आउन थाल्यो। तर जब हामीले टर्च लाइट लगाएर हेर्दा भने त्यहाँ कोही पनि हुन्थेन। अब भने त्यो ठाउँमा हामीलाई तर्साएको रहेछ भनेर थाहा भइसकेको थियो। त्यो ठाउँमा पहिला पनि अरू गाउँलेहरूलाई राति तर्साएको कुरा हामीले सुनेको थियौँ। त्यही भएर हामी त्यहाँबाट फटाफट अगाडि बढ्न थाल्यौँ। तर अचानकै हामी हिँड्दा हिँड्दै हाम्रो पछि पछि कोही दौडिरहेको जस्तो आवाज आयो। त्यस्तो अनौठो आवाज सुनेपछि हामीले पछाडिपट्टि फर्केर हेर्दा हाम्रो पछि पछि एकदम अग्लो न अग्लो मान्छे जस्तो सेतो न सेतो छाया पो आइरहेको रहेछ। अब त हामीलाई त्यसले भेट्नै लागिसकेको हुनाले हामी दुईजना पनि त्यहाँबाट दौडेर एकैछिनमा दनुवार बाजेको घरमा पुग्यौँ। त्यसपछि मात्र हामी दुवैजनाको ज्यानमा ज्यान आएको थियो। अब भने दनुवार बाजेको घरको आँगनमा आगो बालेर केही मान्छेहरू कुराकानी गर्दै बसिरहेको थियो त अनि केही केटाहरू भने तास खेल्दै हल्ला खल्ला गरिरहेको थियो। केही बेरपछि जीवन पनि केटाहरूसँग तास खेल्न थाल्यो। म पनि बुढापाकाहरूको कुरा सुन्दै आगो ताप्न थाले। करिब रातको 10 बजेतिर मान्छेहरू पनि निकै पातलो भइसकेको थियो। त्यसपछि बुढापाकाहरूले भूत प्रेतको कुराकानीहरू गर्न थालेपछि त्यसै बीचमा केही बेर अगाडि मात्र मलाई र जीवनलाई पनि आउँदा आउँदै बाटोमा तर्साएको कुरा मैले सुनाउँदा एकजना धनसिंह नाम गरेको लिम्बू काकाले मलाई भन्नुभयो कि धन्न तिमीहरू दुईजना भएको हुनाले बचेर आएछौ। त्यो ठाउँमा त मलाई 2 वर्ष अगाडि तिहारको बेला राति 11 बजे झन्डै सिध्याएको थियो। धनसिंह काकाको कुरा सुनेर सबैजनाले के भएको थियो काका भन्दै सोधेपछि धनसिंह काकाले पनि आफ्नो साथमा घटेको घटना भन्न थाल्नुभयो। तिहारको बेला भाइ टिकाको दिनमा म पल्लो गाउँबाट राति 11 बजेतिर आउँदै थिए, तर त्यहाँनिर आइपुगेपछि कता कता सानो बच्चा रोएको आवाज आउन थाल्यो। म भने त्यो बच्चा रोएको आवाज सुनेर तीन छक्क परेर लाइट लगाउँदै यताउता हेर्न थाले, तर त्यहाँ वरपर कहीँ कतै मैले केही पनि देखिनँ। जब केही नदेखेपछि म पनि चुपचाप लागेर त्यहाँबाट हिँडे, तर अचानकै फेरि पनि मेरो पछाडिबाट त्यही बच्चा रोएको आवाज आयो। जब मैले पछाडितिर फर्केर लाइट लगाएर हेर्दा म भन्दा अलिक परतिर एकजना शरीर पनि डरै लाग्दो भएको अनि त्यसको टाउको पनि पुराको पुरा पछाडिपट्टि फर्केको छोरी मान्छेले टाउको बिनाको बच्चालाई बोकेर ठिङ्ग उभिरहेको मैले देखेँ। त्यति बेलासम्म पनि त्यो टाउको बिनाको बच्चा भने च्या च्या गर्दै रोइरहेको थियो। त्यसपछि मैले पनि आफ्नो कम्मरमा भिरेको खुकुरी थुतेर को हो तिमी ह, किन मेरो पिछा गरेको भन्दै बेसकन कराउन थालेपछि त्यो पछाडिपट्टि टाउको घुमेको छोरी मान्छेले पनि लाटा कोसेरोले जस्तो गरी बिस्तारै बिस्तारै उसको टाउको अगाडि घुमाएपछि मैले देखेँ कि त्यसको त आँखा पनि टोड्का मात्र थियो अनि त्यसको मुख पनि च्यातिएर कानसम्म पुगेको थियो। त्यस्तो डरलाग्दो दृश्य देखेर मेरो एक मनले त भन्दै थियो कि जाठालाई तिनै गएर खुकुरीले छप्काइदिउँ कि क्या हो, तर अर्को मेरो मनले भन्दै थियो कि यहाँबाट गइहालेकै राम्रो। त्यसपछि म आफै चुपचाप लागेर आफ्नो बाटो लागे। त्यो दिनबाट रातिको बेला म त्यो बाटो हिँड्न छोडेको छु। धनसिंह काकाको कुरा सुनेर सबैजना छक्क परेर सुनिरहेको थियो, तर एकजना पूजन नाम गरेको गाउँकै केटाले हल्का हाँस्दै धनसिंह काकालाई भन्यो, काका अनि त्यो च्या च्या रोइरहने बच्चाको टाउको नै थिएन त? अनि धनसिंह काकाले पनि थिएन हौ त्यसको टाउको साउको, जिउ अनि त्यसको घाँटी मात्र थियो अनि त्यसको आमाको चाहिँ आँखा पनि टोड्का परेको थियो र मुख पनि कानसम्म फाटेर गएको थियो। त्यसपछि पूजनले हाँस्दै भन्न थाल्यो, त्यो बच्चाको टाउको नै नभएपछि त्यसको मुख पनि त थिएन होला नि काका, तर त्यो बच्चा रोयो चाहिँ कसरी, केबाट रोयो होला काका? पूजनको कुरा सुनेर हामीलाई पनि हल्का हाँसो लागेर आयो। त्यसपछि धनसिंह काकाले पूजनलाई हेर्दै भन्नुभयो, त्यसले चाकबाट रोएको थियो जाठा, भयो अब तँलाई। भूत प्रेत भनेपछि कुरा बुझ्दैनस् जाठा, भूत प्रेतहरूलाई रुनको लागि मुख चाहिन्छ अनि भूतहरूलाई देख्नको लागि आँखा नै चाहिन्छ भन्ने छ त? तँ जाठा ठेउकेलाई परेको भए पो थाहा हुन्छ त। अहिले लात्तले हानेर यिनै आगोमा जोताइदिन्छु अनि जाठा मजाक नगरे धेरै। त्यसपछि त हामी सबैजना झनै बेसकन हाँस्न थाल्यौँ। त्यति बेलासम्म रातको झन्डै 12 पनि बज्न लागिसकेको थियो। उता दनुवार बाजेको लासलाई भने केही दनुवारहरूले कुरिरहेको थियो। हामी 15-16 जना गाउँलेहरू भने घरको आँगनमा थियौँ। तर एकैछिनपछि एकजना लास कुर्ने दनुवार काका घरभित्रबाट बाहिर निस्केर अरूलाई भन्न थाल्यो, धत साला, बुढो मान्छेको लासले त आफै खुट्टा खुम्च्याउँछ साला, मैले नै 2-3 बार खुट्टाहरू सिधा बनाइदिएको थिएँ, तर केही बेरपछि दुईवटै खुट्टाहरू फेरि पनि आफै खुम्च्याउँछ। धत साला, मलाई त डर पो लाग्न थाल्यो।
दनुवार काकाको कुरा सुनेर म पनि बसेको ठाउँबाट उठेर दनुवार बाजेको सानो झुपडीको एउटा पुवालबाट भित्र हेर्दा नभन्दै सेतो कात्रोले छोपेको त्यो दनुवार बाजेको उत्तानो परेको लासको दुवै खुट्टाहरू खुम्चिएर खुट्टाको घुँडाहरू अलि दोब्रिएर कात्रो पनि अलिक माथि उचालेको मैले देखेँ। त्यसपछि मलाई पनि कता कता मनभित्र चिसो लागेर आयो। म फेरि पनि आगो ताप्दै कुराकानी सुन्दै बस्न थाले। तर रातको 1 बजेतिर भने आधा मान्छेहरू आँगनमै सुतिसकेको थियो अनि 6 जना केटाहरू भने अझै पनि 3 पत्ती खेलिरहेको थियो। गाउँको 4 जना काकाहरू अनि म भने चिया पिउँदै आगो तापिरहेको थियौँ। तर रातको 2 बजेतिर त्यो दनुवार बाजेको घर पछाडि भएको सानो माछा पोखरीमा मान्छे पौडी खेलेको जस्तो आवाज आउन थाल्यो। त्यसपछि हामीले उठेर टर्च लाइट बालेर राम्ररी हेर्दा त्यो पोखरीको पानी पनि हलचल समेत भएको थिएन। त्यसपछि हामी फेरि पनि आगो ताप्दै उखान कहानी भन्दै बस्न थाल्यौँ। तर त्यसको 15 मिनेटपछि दनुवार बाजेको झुपडी पछाडि कसैले बाँस बोकेर ल्याएर जमिनमा फालेको जस्तो आवाज पो आयो। जब हामीले फेरि पनि घर पछाडि गएर हेर्दा भने घर पछाडि न त मान्छे थियो न त त्यहाँ कुनै बाँस थियो। त्यसरी बार बार घर वरिपरि नै तर्साउन थालेपछि बुढो मान्छे कालगतिले मरेको होइन भनेर गाउँले काकाहरूले कुरा गर्दै थियो। जसो तसो बिहानको भाले बास्न थालेपछि सबै कुरा नर्मल हुँदै गयो। बिहान छर्लङ्ग उजेलो भएपछि म पनि घर गएर सुते। दिउँसो 2 बजेतिर म उठेर दनुवार बाजेको घरमा जाँदा त्यति बेलासम्म पनि त्यो दनुवार बाजेको छोरा इन्डियाबाट आइपुगेकै थिएन। बल्ल बल्ल दिउँसो 4 बजेपछि मात्र दनुवार बाजेको छोरा आइपुग्नु भयो। त्यसपछि भने लासलाई जसरी पनि आज नै अन्तिम दाह संस्कार गर्नुपर्छ भनेर बेलुकी 6 बज्न लाग्दा साँझ परेको बेला दनुवार बाजेको लासलाई खोलातिर लगियो। तर लास जलाउन लागेको बेला एकदमै रात परिसकेको थियो। जसो तसो लासलाई अग्नि दिइसकेपछि लासलाई आगोले आफ्नो चपेटमा लिन थाल्यो। तर केही बेरपछि त त्यो दनुवार बाजेको लास आफै घुमेर टाउको र खुट्टा जोड्न खोजेपछि त्यहाँ कोलाहल मचिन थाल्यो। तर पनि 3-4 जना हिम्मतवालाहरूले बाँस अनि बन्चरोले हानेर जसो तसो दनुवार बाजेको लासलाई सिधा पारेको थियो। चित्तामा जल्दै गरेको लासको टाउको र खुट्टा जोडियो भने त्यो लास भूत बनेर गाउँ घरमा पस्छ भन्ने भनाई मैले पनि सुनेको थिएँ। तर त्यो रात भने दनुवार बाजेको जल्दै गरेको लासले आफै घुमेर टाउको र खुट्टा जोड्न खोजेको मेरो आफ्नै आँखाले देखेको थिएँ। लगभग रातिको 9 बज्न लाग्दा लास पनि जलिसक्यो। त्यसपछि सबै मलामीहरू एकै साथमा गाउँमा फर्केर आयौँ। दनुवार जातिको आफ्नो परम्परा अनुसार जुठो बारेर चोखिएको 3 दिनपछि दनुवार्नी आमै पनि त्यसरी नै राति सुतेको ठाउँमा बित्नु भएछ। आफ्नो बाउको क्रियाकाज गरेर सक्ने बित्तिकै बिचरा छोराले भने फेरि पनि आफ्नो आमालाई गुमाउनु पर्दा सबै गाउँलेहरू धेरै दुखी भएको थियो। जब आफ्नो आमाको पनि क्रियाकाज गरिसकेपछि भने त्यो दनुवार बाजेको छोरा फेरि पनि इन्डियातिर नै फर्केर गएको थियो। त्यसपछि आजको दिनसम्म पनि त्यो दनुवार बाजेको छोरा फर्केर आउनु भएको छैन। त्यो दनुवार बाजेको सानो झुपडी अझै पनि भत्किएको हालतमा छँदैछ। तर रात परेपछि भने त्यो झुपडीको छेउछाउमा जान सबैजना डराउने गर्छ।
आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक अनि कमेन्ट गर्नु भएर अवश्य पनि बताइदिनुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।